3 आर्थिक वर्ष अगाडिको बजार मूल्यको तुलनामा चालु आर्थिक वर्षमा 400% भन्दा धेरैले ती कम्पनीहरूको मूल्य घटेको छ। आर्थिक वर्ष 2073-74मा सबैभन्दा महँगा 5 वाणिज्य बैंकहरू Standard Chartered Bank, Everest Bank, Nabil Bank, Nepal SBI Bank र हिमालयन बैंकको बजार मूल्य 400% भन्दा धेरैले गिरावट आइसकेको छ। मौद्रिक नीतिपछि नेप्से सूचक अधिकतम 1881.45 अङ्कसम्म पुगेको थियो। त्यसै वर्ष बजार घटेर न्यूनतम 1252.5 अङ्कसम्म आयो। त्यसै वर्ष सबैभन्दा महँगा 5 वाणिज्य बैंकको बजार मूल्य आधाले घटेको थियो। त्यसपछिको आर्थिक वर्षमा बजार पुनः सुधार हुँदा अधिकतम 1667.94 अङ्कसम्म पुग्यो। ती कम्पनीको बजार मूल्यमा केही सुधार देखियो, तर त्यसै वर्ष नेप्से सूचक न्यूनतम 1168.55 अङ्कमा आइपुग्दा बजार मूल्य झण्डै 5 गुणाले घट्यो। दोस्रो बजारबाट उचित लाभ लिनका लागि बजारमा उतार चढाव हुनैपर्छ। लगानीकर्ताले स्थिर बजारबाट भन्दा सामान्य उतार चढावकै बजारबाट लाभ उठाइरहेका हुन्छन्। प्राविधिक विश्लेषण गर्ने तथा बजारलाई सूक्ष्म रूपले अध्ययन गर्नेले यस्तो अवस्थामा लाभ लिन सक्छन्। तर एक तहका लगानीकर्ता यसअघिको अधिकतम सूचक 1881.45 भन्दा माथिको अपेक्षा गरिरहेका छन्। अधिकतम सूचकको अपेक्षामै अझै केही वर्ष लगानीले पर्खनु पर्ने हुन सक्छ। यसका लागि विगत केही वर्षको अवधिमा बैंक तथा वित्तीय संस्थामा देखिएको तरलता अभावले ब्याजदर उच्च हुन पुगेको छ। 4 गुणा भन्दा धेरैले सेयर संख्या बढ्दा दोस्रो बजारमा सेयर सप्लाई पनि सँगसँगै बढिरहेको छ।